कर्णाली प्रदेश सभाको आठौँ अधिवेशनको आठौँ बैठकमा आफ्नो तर्फबाट आज नीति तथा बजेटको लागि बोल्न पाउँदा खुसी छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083/84 को बजेट तथा नीति कार्यक्रममाथि छलफल गर्दा म विशेष गरी सामाजिक न्याय, समावेशी विकास, जातीय समानता, महिला तथा बालबालिका संरक्षण, भाषा, धर्म, संस्कृति र कर्णालीको मौलिक पहिचानको संरक्षणका विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कर्णालीका लोपोन्मुख भाषा, कला, साहित्य, स्थानीय पर्व, जात्रा र संस्कृतिको संरक्षण गरियोस्। स्थानीय भाषा नेवार, तामाङ, गुरुङ, मगर, थारू, राउटे आदि सम्बन्धी अनुसन्धान तथा अभिलेखीकरण गरी विद्यालय तथा विश्वविद्यालयमा उक्त भाषाहरू थप गरी पढाउने नीति ल्याइयोस्। प्रदेश स्तरीय सांस्कृतिक सङ्ग्रहालय स्थापना गरी कर्णाली प्रदेशको इतिहासको संरक्षण गरियोस्। कला, साहित्यकार र सांस्कृतिक कर्मीहरूको प्रोत्साहन कार्यक्रम सुरुवात गरियोस्। माननीय सभामुख महोदय, धार्मिक संयुक्तता र स्वभाव कर्णाली विभिन्न धर्म, संस्कृति र समुदायको साझा घर हो। सबै धर्मप्रति सम्मान र धार्मिक स्वतन्त्रताको वातावरण बलियो बनाइयोस्। धार्मिक सद्भाव, शान्ति र सहअस्तित्व प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरियोस्। धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण र विकास गरियोस्। विभिन्न धार्मिक समुदायबीच सद्भाव तथा सहकार्यका कार्यक्रमलाई प्रोत्साहन गरियोस्। माननीय सभामुख महोदय, महिला सशक्तिकरणप्रति म बोल्न चाहन्छु। महिला उद्यमशीलता तथा स्वरोजगार कार्यक्रम एकल महिला, हिंसा पीडित महिला र विपन्न महिलाका लागि विशेष कोष, सिपमूलक तालिम तथा सहुलियत ऋण कार्यक्रम, मातृ स्वास्थ्य तथा सुरक्षित प्रसुति सेवाको विस्तार तथा महिला नेतृत्व विकास कार्यक्रम ल्याइयोस्। बाल बालिका विकास, बाल मैत्री विद्यालय कार्यक्रम, कुपोषण न्यूनीकरण अभियान, बाल संरक्षण गृह तथा पुनः स्थापना कार्यक्रम, दुर्गम क्षेत्रमा छात्रावृत्ति र शैक्षिक सामग्री वितरण तथा बाल श्रम तथा बाल विवाह अन्त्य अभियान चलाइयोस्। माननीय सभामुख महोदय, जातीय भेदभाव तथा छुवाछुतको अन्त्य। नेपालको संविधानले जातीय भेदभाव र छुवाछुतलाई अपराध घोषणा गरे पनि समाजका केही क्षेत्रमा अझै पनि यसको प्रभाव देखिन्छ। जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि प्रदेशव्यापी जनचेतना कार्यक्रम सञ्चालन गरियोस्। विद्यालय र समुदाय स्तरमा समानता र मानव अधिकार सम्बन्धी शिक्षा प्रदान गरियोस्। छुवाछुत तथा विभेदका पीडितलाई कानुनी सहायता तथा संरक्षणको व्यवस्था गरियोस्। सामाजिक सद्भाव र एकताको प्रवर्धन गर्ने कार्यक्रमलाई प्राथमिकता दिइयोस्। माननीय सभामुख महोदय, सडक र पूर्वाधार विकास। प्रदेशका सबै स्थानीय तहलाई 12 महिना सञ्चालन हुने सडक सञ्चालनसँग जोड्ने सडक सञ्जालसँग जोड्ने नीति ल्याइयोस्। रणनीति सडकहरूको स्तरोन्नति, झोलुङ्गे पुल तथा मोटरेबल पुल निर्माण, कर्णाली प्रदेशका पुराना सडकहरूमा मर्मतका लागि विशेष बजेट ल्याउने तथा सुरक्षित सडक अभियान सञ्चालन गर्ने नीति ल्याई बजेट विनियोजित गरियोस्। सडक तथा पूर्वाधार विकासमा प्रयोग गर्ने औजार जस्ता जेसिबी, टिप्पर, रोलर, ग्रेटर, पानी ट्याङ्की, एक्सकाभेटर जस्ता औजारहरूले राज्यको बजेटमा काम नगरेको वा बिग्रिएको छ भने कर्णाली प्रदेश सरकारले राजस्वमा मिना गर्ने नीति बनाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु। दुर्गम विद्यालयमा शिक्षा क्षेत्रमा दुर्गम विद्यालयमा शिक्षा दरबन्दी व्यवस्थापन, प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार, विद्यालयको भौतिक पूर्वाधार सुधार, सूचना प्रविधि मैत्री शिक्षा प्रणाली विकास गर्ने नीति ल्याई प्राथमिकताका साथ बजेट विनियोजित गरियोस्। कर्णाली प्रदेश सरकारले शिक्षामा कृषि पढाइको लागि बागवानी शिक्षा कर्णाली प्रदेश सरकारले नीति बनाई बजेट विनियोजित गरियोस्। राउटे जातिहरूलाई शिक्षा दिने कार्यक्रम लिनको लागि नीति बनाइयोस्। स्वास्थ्य क्षेत्र कर्णालीका दसैँ जिल्लाहरूमा विशेषज्ञ चिकित्सक सेवा सहितको अस्पताल, टेलिमेडिसिन सेवाको विस्तार, दुर्गम क्षेत्रमा स्वास्थ्यकर्मी प्रोत्साहन कार्यक्रम, मानसिक स्वास्थ्य तथा लागु पदार्थ दुर्व्यसन नियन्त्रण कार्यक्रम लागू गर्ने नीति ल्याइयोस्। माननीय सभामुख महोदय, कृषि तथा पशुपालन, सिँचाइ विस्तार र कृषि आधुनिकीकरण, किसानलाई उत्पादनमा आधारित अनुदान, जडीबुटी खेती तथा प्रशोधन उद्योग स्थापना तथा पशुपालन व्यवसायको प्रवर्धन गर्ने नीतिलाई अङ्गीकार गरियोस्। युवा तथा रोजगार। कर्णाली प्रदेशका 5वटा जिल्लाहरूमा फुजी स्याउको नर्सरी गरी स्याउ खेतीको उत्पादन गरी युवा रोजगार गराउने नीति ल्याइयोस्। युवालाई स्वरोजगार तथा स्टार्टअप कार्यक्रम, सिप विकास तालिम केन्द्र स्थापना गराई साथै विदेशबाट फर्किआएका युवाका लागि स्वदेशमा नै रोजगारी दिने वातावरण बनाई बजेट विनियोजित गरियोस्। माननीय सभामुख महोदय, पर्यटन प्रवर्धन, धार्मिक, प्राकृतिक तथा सांस्कृतिक पर्यटन विकास, पर्यटकीय पथमार्ग र होमस्टे प्रवर्धन, रारा सेफोक्सोन्डो लगायत पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्दै कर्णाली प्रदेशको रमणीय पर्यटकीय स्थलहरूको संरक्षण गर्ने नीति बनाई बजेट विनियोजन गरी कर्णालीमा आन्तरिक तथा बाह्य पर्यटन भित्राउने वातावरण मिलाइयोस्। साथै 2074 देखि 2082 सालसम्म रारामा बजेट विनियोजन गर्दै आए तापनि विनियोजित बजेट अनुरूप कुनै काम नभएको देखियो।
सकौँ मान्य सदस्य।
किन, कसरी? यस विषयमा म कर्णाली प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु र रारा जाने बाटो पनि छिटोभन्दा छिटो बनाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। खानेपानी तथा वातावरण। दसवटै जिल्लाका प्रत्येक वडामा फिल्टर ट्याङ्की सहितको सफा र शुद्ध खानेपानीको पहुँच विस्तार गर्नको लागि नीति बनाई यस आर्थिक वर्षको बजेटमा रकम विनियोजित गरियोस्। साथै जलाधार संरक्षण कार्यक्रम, जलवायु परिवर्तन अनुकूलन कार्यक्रम, वन तथा जैविक विविधता संरक्षण कार्यक्रमहरूको थालनी गरियोस्। माननीय सभामुखज्यू, सामाजिक समावेशीकरण र समान अवसर। कर्णालीको विकास तब मात्र सम्भव हुन्छ जब सबै समुदाय विकासको मूलधारमा सहभागी हुन्छन्। दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायका लागि लक्षित कार्यक्रम सञ्चालन गरियोस्।
सक्नुहोस् मान्य सदस्य।
सामाजिक न्याय र समान अवसर सुनिश्चित गर्न बजेटको निश्चित हिस्सा विनियोजित गरियोस्। कसैलाई पछाडि नछोड्ने विकासको आधारलाई व्यवहारमा लागू गरियोस्। सभामुख महोदय, अन्त्यमा समृद्ध कर्णाली निर्माणका लागि सडक मात्र होइन, सामाजिक न्याय पनि आवश्यक छ। पूर्वाधार मात्र होइन, मानव सम्मान पनि आवश्यक छ। जातीय भेद, विभेद, छुवाछुत, गरिब र असमानताको अन्त्य गर्दै भाषा, धर्म, संस्कृति र पहिचानको संरक्षणसँगै समावेशी विकासको मार्गमा अगाडि बढ्नुपर्छ। धन्यवाद। जय कर्णाली, जय नेपाल।